नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
खुसी हुनुहुन्छ नि?
एकदम खुसी छु।
कति खुसी हुनुहुन्छ?
धेरै। केसी सरलाई त म दाइ भन्छु नि।
ए ल, भेरी गुड।
मम्मी बाबाको आँसु झर्दा मेरो पनि मन एकदम दुख्छ, नेपालीको रगत त हो नि।
अनि दिदीले गाउने, बहिनी नाच्ने।
दर्शकवृन्द नमस्कार, हामी यति बेला नेपाली स्नेही काखमा आएका छौँ। नेपाली स्नेही काखको अर्को एउटा विशेष प्रस्तुति लिएर तपाईँ माझ उपस्थित भइसकेको छु। म प्रवीण दाहाल। धेरै दर्शकले नौलो आवाजलाई फोन गर्नुभयो, तपाईँले यो स्वयम्भूबाट लानुभयो कि नाच्ने आमाको फलोअप किन गर्नु भएन, त्यो भिडियो किन बनाउनु भएन, उहाँलाई कस्तो छ, के छ उहाँको अवस्था, यसको बारेमा हामीलाई जानकारी गराइदिनु भनेर धेरै दर्शकले कमेन्ट गर्नुभएका कारण त्यो दिन हामीले जब स्वयम्भूबाट जतिखेर पनि गीत बजिरहँदाखेरि जतिखेर पनि जहाँ गीत बज्यो बज्ने बित्तिकै नाचिरहनुहुन्थ्यो उहाँ। सोही कारणले गर्दाखेरि हामीले उहाँलाई नाच्ने आमा, नाच्ने दिदी भनेर नाम दिएका थियौँ। उहाँ नाचिरहनुहुन्थ्यो, तर उहाँको अवस्था कस्तो छ, अहिले उहाँ नाचिरहनुहुन्छ कि रहनुहुन्न, यी सबै कुराकानीहरू तपाईँले जान्ने इच्छा राख्नुभयो। नेपाली स्नेही काकी श्री नेहा पोखरेल लगायतको टिमले मिलेर उहाँलाई चाहिँ स्वयम्भूबाट उद्धार गरेको थियो। स्वयम्भूबाट उद्धार गरिसके पछाडि उहाँको अवस्था कस्तो छ, उहाँ अहिले के गर्दै हुनुहुन्छ अनि ठिक हुने क्रममा हुनुहुन्छ कि हुनुहुन्न, यी सबै विषयवस्तुमा कुराकानी गर्नका लागि आज हामीले नेपाली स्नेही काकी सञ्चालिका श्री नेहा पोखरेलसँग कुराकानी गर्ने उद्देश्य बनाएका छौँ अथवा योजना बनाएर यहाँ आएका छौँ। नौलो आवाजमा यहाँलाई स्वागत छ।
हजुर, thank you so much.
हजुर, यो भिडियो प्रस्तुत गरिरहेका छौँ होइन, एकदमै नाच्नुहुन्थ्यो, गीत बज्यो कि उहाँ नाच्न थाल्नुहुन्थ्यो होइन। जमुना दिदी, उहाँले आफूलाई आफ्नो नाम रेखा भन्नुहुन्थ्यो होइन, रेखा थापा भनेर बढी रुचाउनुहुन्थ्यो, रेखा थापा जस्तै भन्दा बढी नाच्नुहुन्थ्यो उहाँ, जहाँ गीत बज्यो कि त्यहाँ नाच्नुहुन्थ्यो। दर्शकले धेरै कमेन्ट गर्नुभयो उहाँको अवस्था के छ, उहाँको चाहिँ किन फलोअप गरिएन भनेर मलाई दर्शकले धेरै कमेन्ट गर्नुभएकोले गर्दाखेरि यो भिडियो आज तयार गरिरहेका छौँ। उहाँको बारेमा तपाईँले डिटेल्स भनिदिनु न।
हजुर, उहाँलाई एकदमै ठिक छ होइन, ठिक छ। उहाँले बुझ्ने अब बुझ्ने भइसक्नुभयो। उहाँको चाहिँ फ्यामिली भेट्या छैन कि, अनि त्यो कारणले चाहिँ हामीले उहाँलाई चाहिँ पुनर्स्थापना गर्न पाएको छैनौँ, तर अवस्था राम्रो छ उहाँको अहिले।
जस्तै दर्शकले अलिकति होइन एउटा अलिकति कमेडी जस्तै अथवा रमाइलो जस्तै नाचिरहनुहुन्थ्यो, नाच्न छोड्नुभयो कि नाच्दै हुनुहुन्छ भन्ने पनि धेरै कुराहरू आइरहेको हुन्छन् होइन। के छ उहाँ कस्तो प्रवृत्तिको मनोरोगी हो होइन, उहाँलाई कहिलेसम्म ठिक होला, अब उहाँलाई भेटिएन भने के गर्न सकिन्छ, यसको बारेमा सबै जानकारी गराइदिनु।
औषधि चाहिँ उहाँलाई गराइराख्नुपर्छ होइन। अब जस्तै यो स्वयम्भू क्षेत्रमा सबैले नाच्ने नै मान्छे भनेर रेखा थापा नाचिराख्ने भनेरै चिन्नु हुँदो रहेछ। जसले पनि सोध्नुहुन्छ रेखा थापा, उहाँको जमुना भन्ने नाम चाहिँ कसैलाई थाहा रहेनछ कि रेखा थापा प्रहरी बिटदेखि लिएर होइन त्यो एरिया पुरैले रेखा थापा नै भन्नुहुँदो रहेछ कि उहाँलाई होइन। अनि नाचिराख्ने, अहिले चाहिँ उहाँले नाच्न चाहिँ नाच्नुहुन्छ, तर त्यस्तो हुन्छ नि जहाँ पनि नाच्न चाहिँ उहाँ सक्नुहुन्न कि। अहिले चाहिँ उहाँमा अलिकति लाज पसेको छ होइन। मैले चाहिँ हुन्छ नि अब जहाँ अड लाग्ने, हामी नर्मल मान्छेहरूलाई त अड लाग्ने, जहाँ पाए त्यहीँ खुल्न नसक्ने हुन्छ नि त, हो त्यस्तै अलिक अलि लजाउनुहुन्छ अहिले उहाँ चाहिँ। तर नाच्न चाहिँ नाच्नुहुन्छ साथीभाइको बिचमा होइन, त्यहाँ केही प्रोग्रामहरू भयो भने नाच्ने, रमाइलो गर्ने, हाँस्ने गर्नुहुन्छ।
जस्तै उहाँलाई के चाहिँ रोग लागेको रहेछ हुन्छ नि, अब जस्तै विभिन्न किसिमका मनोरोगीमा पनि भनिन्छ, उहाँको चाहिँ के बुझ्नुभयो तपाईँले?
यही भनेर औषधिहरू चाहिँ होइन, अब त्यो उहाँहरूलाई चाहिँ डिस्टर्बिङ भएको हुनाले होला ओलिमेन्टहरू चाहिँ चलाउनु भयो सुरुमा होइन, त्यो कारणले चाहिँ यही रोग हो भनेर चाहिँ नाम लेख्नु भएको छैन हामीलाई। सिजोफ्रेनिया चाहिँ हो कि भन्ने चाहिँ शङ्का छ होइन, किनभने काल्पनिक कुराहरू, म चाहिँ फिल्म खेलेको मान्छे हो, यस्तो यस्तो भएको हुनाले चाहिँ सिजोफ्रेनिया हो कि भन्ने चाहिँ डक्टरले अनुमान गर्नुभएको छ। अनि उहाँलाई चाहिँ त्यही ओलिमेन्ट उहाँलाई रेस्ट हुने खालको त्यस्तो औषधिहरू चलाइएको छ।
जस्तै रेस्क्युको टाइममा हामी नौलो आवाज लगायतका केही मिडियाहरू पनि थियौँ होइन, के छ अब अहिले उहाँलाई होइन, अब कहिलेसम्म त्यहाँ राखिएला अनि उहाँको आफन्त भेटिन भने उहाँलाई के गर्न सकिन्छ होइन, यसको बारेमा पनि जानकारी गराइदिनु न।
उहाँ हाम्रै अभियन्ता बन्न सक्नुहुन्छ, किनभने होइन हामीलाई पनि सेवा 300 जनालाई हामीले चाहिँ गर्दैछौँ होइन, त्यसमा फेरि उहाँले एकजनालाई मात्र हेल्प गर्न सक्नुभयो भने पनि एउटा अभियन्ता हुनुभयो नि, किनभने त्यही बाटोबाट आउनुभयो उहाँ। म मनोरोगी थिएँ, अर्को मनोरोगीलाई अझै प्रेम हुन्छ कि, जस्तै मान्छेले अप्पर झट एउटै आफ्नै जातको मान्छेलाई भेट्दा ओ म पनि यही जातको भन्ने कुरा जस्तो हुन्छ नि होइन, म पनि मनोरोगी थिएँ भने अझै प्रेम हुन्छ कि उहाँहरू बिचमा सेवा गर्न सक्नुहुन्छ कि भन्ने चाहिँ सोचेका छौँ हामीले होइन। जब 300 लिएर आउँदा कोही त जमुना जस्तै नाच्ने पर्नु होला होइन, कोही चाहिँ अब भवानी दिदी जस्तो धेरै गीत गाउने कविता भन्ने खालको हुनुहोला होइन। यस्तै प्रवृत्तिको लागि उहाँले हेल्प गर्न सक्नुहुन्छ नेपाली स्नेही काखमै। अनि हामीले स्वावलम्बी बनाउने।
अब 10-15 जना नै काम गर्न सक्ने हुनुभयो भने चाहिँ केही ह्यान्डिक्राफ्टको कामहरू सिकाउने भन्ने सोचेका छौँ। यदि फ्यामिली नै भेटिएन भने चाहिँ उहाँलाई स्वावलम्बी बनाउनतिर हामी त्यो प्रोग्रामतिर जान्छौँ। तर अहिले तत्कालै चाहिँ हामी त्यो गर्नै सक्दैनौँ प्रोग्राम, किनभने अहिले हामी इकोनोमिकली डाउन छौँ अनि हामीसँग धेरै बिरामीहरू चाहिँ निको पनि भइसक्नु भएन, पुरै धेरै बिरामी पनि होइन कि लाइक 14 इयर्सको नानीहरू जस्तो त्यस्तो एक्टिभिटी देखाउने भएको भएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ अहिले नै ह्यान्डिक्राफ्ट सम्बन्धी काम सिकाउँछौँ भन्ने चाहिँ सकेका छैनौँ होइन। तर अलिकति टाइम लाग्छ। उहाँले एकदम होइन, मैले त्यसरी जिएको थिएँ, मलाई गाह्रो थियो, बाटोमा पनि हुन्छ नि, हामीले लिएर आउँदाखेरि पनि उहाँलाई कति केटा मान्छेले चाहिँ जिस्काइरहेको थियो होइन, ए यो पागल नि हो, जतिखेर पनि नाच्छ, यस्ता शब्दहरू उहाँलाई युज भइरहेको थियो कि। अनि त्यो कारणले चाहिँ उहाँले ढुङ्गा बोकेर लखाटी राख्नु भएको थियो होइन, त्यही मागेरै खाने छोरा मान्छेहरूलाई होइन। अनि फोहोर, एकदमै फोहोर कुराहरू बोलिराख्नु भएको थियो। अनि हामी बिहान जब भेट्यौँ होइन, उहाँलाई चाहिँ दिनभरि हामीले हेऱ्यौँ नि त, उहाँ कस्तो खालको बिरामी हो, कहाँको हो, त्यही वरिपरिकै हो कि भन्ने उसले चाहिँ हेऱ्यौँ। अनि त्यसपछि उहाँ चाहिँ म बिहा नै गरेको छैन भन्नुभयो, तर वरिपरिले पहिला बेबीहरू पनि थियो, बिहा गरेको हो भन्ने जस्तो कुरा पनि सुन्यौँ हामीले दिनभरिको अन्तरालमा होइन। त्यो कारणले चाहिँ त्यो स्थितिबाट चाहिँ राम्रो हुनुभएको छ।
हजुर।
त्यो एबनर्मल बोल्ने, अब मान्छेको अगाडि 100जना मान्छेको अगाडि कसैले मुख छाड्छ भने त्यो त नर्मल मान्छे होइन, उसमा कि चाहिँ रिसको मात्रा एकदम धेरै भयो, उसले उसलाई सम्हाल्न सकेन होइन।
होइन,
हो यस्तो अलिकति आफूलाई सम्हाल्न नसक्नु पनि त्यो पनि रोग जस्तै हुन्छ कि।
हो।
अनि त्यो कारणले उहाँको त्यस्तो एबनर्मल बानीहरू थियो। अनि जहाँ पनि नाचिहाल्ने होइन, गीत बज्नै नहुने हो यस्तो थियो होइन। त्यो कारणले चाहिँ अहिले चाहिँ राम्रो हुनुभएको छ। उहाँलाई कहाँ नाच्नुहुन्छ, म कहाँ नाच्नु हुँदैन, त्यो एउटा सीमा छ नि, त्यो चाहिँ उहाँले कोर्नु भइसक्यो कि अहिले चाहिँ।
जे भए पनि उहाँलाई चाहिँ सेन्स अथवा दिमागमा चाहिँ मैले यस्तो ठाउँमा नाच्नुहुन्छ हुँदैन भन्ने कुरा जे होस् तपाईँहरूले एउटा उहाँलाई चाहिँ जुन ल्याएर उद्धार गरेर अहिले उपचार गरेर व्यवहारिक ज्ञानै भनौँ हामी यसलाई होइन, दिइरहनु भएको छ। उहाँ समग्रमा हामीले हेर्दाखेरि दर्शकबिनलाई जानकारी गराउनु पर्दा उहाँ ठिक हुनुभयो भन्न सक्छौँ।
एकदम एकदम हजुर, अहिले ठिक भइसक्नु भयो होइन। औषधि चाहिँ उहाँलाई निरन्तरै छ, किनभने काल्पनिक बिरामी हो, एकदमै कल्पना गर्नुहुन्छ। सिजोफ्रेनियाभित्र पनि एकदम धेरै रोगहरू छ कि होइन।
हजुर
त्यो हामीले चाहिँ एउटा सिजोफ्रेनिया त्यसमा नै हुन्छ नि, अब धेरै रोगहरू छ होइन। अब त्यो यही हो भन्न चाहिँ म सक्दिनँ, तर सिजोफ्रेनियाभित्र पर्नुहुन्छ उहाँ होइन। अनि काल्पनिक धेरै कल्पनाहरू गर्नुहुन्छ, त्यो कारणले चाहिँ उहाँले औषधि चाहिँ छुटाउनु हुँदैन।
हजुर
अनि यदि उहाँ औषधि छुटाउने डोज घटाउँदै लर काउन्सिलिङसम्म जानुभयो भने चाहिँ अझै राम्रो होइन। तर उहाँले चाहिँ थोरै डोजको भने औषधि चाहिँ खाइराख्नुपर्छ, त्यो अवस्थाको चाहिँ बिरामी हो उहाँ होइन।
हजुर
अहिले चाहिँ हुन्छ नि, म आफ्नो काम गर्ने लाज भएको नर्मल मान्छे जस्तो एक्टिभिटी चाहिँ देखाउन थाल्नु भएको छ।
हजुर, होइन, उहाँलाई छिटोभन्दा चाँडो ठिक होस् हामी यो कामना गर्छौँ। समग्र नेपाली स्नेह कागको अहिलेको अवस्था के छ, कतिजना हुनुहुन्छ अनि कसरी तपाईँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ, यसको बारेमा थोरै जानकारी गराइदिनु।
भवानी दिदी जस्तै बाहिर हुनुहुन्छ, जो चाहिँ हामीले नेपाली स्नेह काखमा ल्याउन सकेका छैनौँ होइन। त्यहाँ नेपाली स्नेह काखमै भयो भने कसैले एक बोरा चामल ल्याइदिनु भने त्यो प्रेम बाँडेर खान सक्नुहुन्थ्यो कि, त्यस्तो खालको वातावरण मिल्थ्यो। त्यहाँ चाहिँ डबल खर्च भइरहेछ कि होइन। त्यस्तो बिरामी हुनुहुन्छ, छोराहरू बाहिर हुनुहुन्छ, त्यसलाई काउन्ट नगरिकन चाहिँ यहाँ चाहिँ 40 जना हुनुहुन्छ।
हजुर, जस्तै अब समग्रमा हामीले भन्दाखेरि चाहिँ भवानी दिदी लगायतका जसको परिवार भेटिँदैन, भवानी दिदीको त परिवार हुनुहुन्छ तर उहाँलाई परिवारसँग छोड्ने अवस्था छैन। जस्तै अब नाच्ने आमाकै कुरा गरौँ होइन, हाम्रो जमुनाजी लगायतका अरू धेरैजनालाई चाहिँ एकै ठाउँमा ल्याएर राख्नलाई टहरा बन्नै पर्छ भन्नुहुन्छ।
टहरा बन्नुपर्छ। टहरा बनेपछि पनि कस्तो हो भने यहाँ चाहिँ अब बिरामी ल्याइहाल्यो, ल्याइसकेपछि एउटै ठाउँमा राख्ने स्थिति छ क्या। त्यहाँ चाहिँ भर्खर ल्याएको बिरामीलाई अलिक छुट्टै उसको उपचार भएपछि सर्ने रोग छ कि होइन, अनि अहिले यस्ता भाइरसका कुराहरू छन् होइन। त्यतिखेर चाहिँ उहाँलाई चाहिँ अब बाटोमा के के खाएको हुन्छ, कस्तो खाएको हुन्छ, के रोग उत्पन्न भएको हुन्छ, त्यो त हामीलाई थाहा हुँदैन। त्यो कारणले चाहिँ उहाँ सुरुमा ल्याएर एउटा कटेज जस्तो बिरामी ल्याएर राख्ने, उपचार गर्ने, अनि निको भइसक्यो, अलि नर्मल पुरानो साथीहरूसँग मिल्न सक्ने हुनुभएपछि चाहिँ उहाँहरूसँग मिलाउने खालको चाहिँ वातावरणको बनाउँदैछौँ हामीले त्यहाँ होइन। त्यो सँगसँगै जो निको हुनुभएको छ उहाँहरू चाहिँ एउटा फ्यामिली जस्तो बनेर बस्ने खालको वातावरण बनाउँदैछौँ। अब ईश्वरको कृपाले छिट्टो होस्। एउटा इकोनोमिकली हामीलाई गाह्रो भइरहेछ, अर्को यो भाइरसको कुराहरूले चाहिँ गाह्रो भइरहेछ कि होइन। कोभिड-19ले नि हामीलाई एकदम सताइरहेछ विश्वभरि नै होइन। त्यसले गरेर काम ल है हामीसँग सामान छ दाइ ठोक्दै गर्नु, तपाईँलाई चाहिँ ज्याला पछि दिन्छु भन्ने पनि अवस्था छैन कि, उहाँहरूको स्वास्थ्यको कुरा नि छ। त्यो कारणले चाहिँ अहिले त्यो बनि नसक्दाखेरि हामीलाई अलिकति मारमा परेको छ। अब जमुना दिदीहरू जस्तो लाई नि सबल ठाउँमा हामीले सबल बनाउनलाई हामीलाई क्वेसन मार्क भइरहेछ कि त्यहाँ भयो भने चाहिँ एउटा बिरामीलाई मात्रै हेर्नुहुन्थ्यो, नभए होइन एउटा माला मात्र उनेर भए पनि एउटा औषधि उपचार गर्नुहुन्थ्यो भन्न सकिन्थ्यो नि। त्यो अवस्था छैन। तर सबैले प्रार्थना गरौँ यो रोग छिटो निर्मूल होस् होइन, समय जस्ताको त्यस्तै नर्मल हुँदै जाओस् र हामीले अब बाटोमा यस्तो देख्नु नपरोस्। Thank you so much नौलो आवाजलाई सबैले सपोर्ट गरिदिनु होला। नौलो आवाजलाई जसरी नेपाली स्नेह काखलाई खम्बाको रूपमा बसेर सपोर्ट गरिदिनु भएको छ त्यसरी नै हजुरहरूले नि माया गरिदिनुहोस् होला। Thank you so much.